एक्सरे गर्नुपर्छ। अब भ्रष्टाचारको एक्सरे गर्दाखेरि को को पर्छ त? भ्रष्टाचारको एक्सरे गर्दा त यिनै दलका नेताहरू पर्ने हो। अनि यिनीहरूले चाहिँ के गर्यो भने भोलि यो विधेयक ल्यायो भने त 2 वर्ष 3 वर्षपछि त यो त लागू नहुने गरी चाहिँ विधेयकले भन्छ, कानुनमा त हुँदैन। त्यही भएर पनि यो कानुन बनाउन रेडी गरे हो नि त, होइन? त्यस कारणले गर्दा यस्तो कानुन बन्यो, बन्न थाल्यो होइन, यो त सोच्नु पनि मिल्दैन। यो त कसैलाई छुटै छैन क्या। भ्रष्टाचार गरेर देशद्रोही गर्ने, ज्यान मारा, मानव तस्कर, होइन, बलात्कारी, यिनीहरूलाई छुट्टै छैन कि। यिनीहरूलाई त 3 पुस्ताको हड्डीलाई पनि ल्याएर छ नि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले 5 वर्षको हदम्याद खारेज गराइपाउँ भन्दाखेरि सडकमा त्यत्रो उफ्रेको होइन हामी। त्यस कारणले यस्तो कुरा त म हिजो देख्दा पनि झसङ्ग भएको छु, होइन?
हजुर।
यसलाई सबैभन्दा पहिलो किताबमा राखेर यदि यो कुराको चाहिँ चलखेल गर्न सक्छ, त्यो सबैभन्दा पहिला चाहिँ हामी लाखौँ करोडौँ चाहिँ युवाहरू सडकमा आएर ड्याममै यिनीहरूलाई भित्तामा पुग्ने गरी यिनीहरूलाई चाहिँ त्यो यस्तो केसले चाहिँ के गर्छ भने फेरि तपाईँको चाहिँ दोस्रो बङ्गलादेश हुन्छ कि जस्तो पनि मलाई लाग्छ क्या। दोस्रो बङ्गलादेश क्या, चुनावै हुनु नदिने, चुनाव अगाडि नै यिनीहरूलाई लखेटिने क्या। फेरि लखेटिने भने यिनीहरूले एक ठाउँमा गएर सत्ता कब्जा गर्नुपर्छ हामीले। यस्तो खालको विधेयक ल्याउनु थाल्यो भने क्या 3 करोड जनताले सत्ता कब्जा हान्नुपर्छ।
होइन, भोलि
यो
चाहिँ अब रविहरू, बालेनहरू, कुलमानहरू आउँछ भने यिनीहरू डराएको। यिनीहरूले फाइल त्यो 25वटा फाइल रविले खोल्न खोजेको थियो नि, त्यो फाइल खोलेर यिनीहरूले रविलाई खनेको खाडलमा पुर्छ भनेर यिनीहरूले चाहिँ डराएको हो यो विधेयकले हो।
100%, 100%, 200%। ल यिनीहरू यस्तो चलाक भएर बसेको छ। जनता होसियार है, जनता होसियार। साँच्ची महाकसम हाम्रो लागि होइन, देशको लागि हो। साँच्चीकै यस्तो खालको विधेयकहरू छ नि यहाँ ल्याउँदैछ, तपाईँहरू होसियार सबै जनताले छ नि 62, 64, 68 त्योभन्दा खतरा आन्दोलन उठाएर साँच्चीकै चुनावै हुने नगरी यस्तो खालको चाहिँ विधेयक ल्याउँछ भने सिधै हामी जस्तो जनताले गएर सत्ता नै कब्जा हान्नुपर्छ यिनीहरूको, यिनीहरूलाई लखेट्नुपर्छ त्यहाँबाट। त्यस्तो खालको विधेयक यिनीहरूले ल्याउनु कस लाज हुँदैन? भ्रष्टाचारले कारवाही नहुने रे यार पुरानो भएपछि, अनि त्यसपछि बलात्कारले कारवाही। त्यसो भयो नि, त्यसो भने अहिलेको कानुनले के गरेको छ भने तपाईँको हत्यारालाई, ज्यानमारालाई 40 वर्षपछि पनि खोजेर ल्याएर सजाय दिएको छ कि छैन?
हो।
डिजिटलले त नजिक बनाइदिएको छ नि। हिजो 40 वर्ष अगाडिको पनि अस्ति मैले न्युजतिर हेर्दै थिएँ कि 40 वर्ष पुरानो त्यो हत्याराहरूलाई पनि ल्याएर अहिले कारवाही 70 वर्ष 72 वर्षको उमेर भइसक्यो तिनीहरू। हिजो चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ 30 वर्षको उमेरमा ज्यान मारेर गएको मान्छे। त्यस कारणले गर्दा छ नि भ्रष्टाचारको तपाईँहरू नातेदार हुनुहुन्छ, भ्रष्टाचारलाई अँगाल्नुहुन्छ, भ्रष्टाचारीलाई माया गर्नुहुन्छ भने गलत कमेन्ट लेख्नुहोस्, गलत कमेन्ट लेख्नुहोस् तपाईँको गोल्डन टिभीमा।
होइन भने
होइन भने छ नि एक हुनुपर्छ, भ्रष्टाचार विरुद्धमा लड्नै पर्छ, आउनै पर्छ भनेर तपाईँ लेख्नुहोस्। यहाँ छ नि हाम्रो लागि हो, हामी तपाईँहरूको मिडिया जानु भएको हुँदैन। कुलमान घिसिङलाई 3 महिना अवधिमा पनि सत्तामा राख्न नसक्ने गरी लातले बङ्गा हानेर निकालेको कि नि सरकारले। आज लोड सेडिङ चाहिँ अघोषित रूपमा छैन।
होइन, तपाईँलाई पनि लाताले हाने अब त्यो विरोध गर्दाखेरि।
अनि उहाँको कारणले हामी त खाएकै हो नि। रातो टी सर्ट त मिलियन मिलियनमा भाइरल भएको होइन, त्यो बेलामा संसारले हेरेको होइन, होइन?
हो।
किन गएको त भन्दाखेरि के आपत आइलाग्यो, के गाह्रो पर्यो, 3 महिना पनि सत्तामा के अरे चाहिँ एमडीमा उहाँलाई नराखेको किन? त्यहाँ त धनराशि छ नि त 50 अरब, त्यो पैसा लुट गर्नको निमित्त उहाँले निकालेको हो कि होइन?
होइन, किन निकाल्यो भनेर तपाईँ सोध्न जाँदा तपाईँलाई बुटै बुटले हाने त लाताले।
सिधा साथी हो। हामीले भनेको कुलमानको 1 2 3 गल्ती निकाल्नुहोस् एक नम्बरमा, होइन भने तपाईँहरूको गल्ती चाहिँ किन त कुलमानलाई त्यहाँबाट फायर हानेको त? उहाँको त अवधि 3 महिना बाँकी हुँदाहुँदै अहिले त कुलमान घिसिङ त निस्किसकेर पनि सङ्गठन भएन।
हो।
के यो कस्तो हो भने नि तपाईँहरूले जो चाहिँ सियो बनेर छिर्छ फाली बनेर निस्किन्छ भन्छ नि, त्यस्तै तपाईँहरूले चाहिँ नि त उम्किएको माछा 3 धार्ने होइन। हामीले वास्तवमा कुलमान घिसिङलाई 3 महिना फेरि राखिदियो भने 30 वर्षमा गर्ने काम तपाईँ कुलमानले सबै गरेर आइहाल्यो, आफू बसेर सबै कुरा गरेर जनतालाई उज्यालोतर्फ उहाँले ल्याएर आउनु भइहाल्यो। त्यो 3 महिनामा गर्नु छ नि। एउटा चाहिँ के हुन्थ्यो भने मैले मेरो घर छोड्दाखेरि कता साँचो लाउने, कता चाहिँ चाबी कता जिम्मा दिने सिस्टम चाहिँ बताइदिनु पर्थ्यो नि त। मैले तपाईँलाई छोडेपछि यहाँनिरबाट यो गर्नुपर्छ, योबाट यो गर्नुपर्छ भनेर सिस्टम सिकाउनु पर्थ्यो नि त। आज घरबाट लखेटियो नि त, होइन? हो, त्यो सिकाउनु पाएन भन्ने मात्रै गुनासो हो नि। हामीले वास्तवमा कुलमान घिसिङलाई 3 महिना त्यहाँ राख्नुपर्छ भनेकै होइन। हामीलाई त उसले लात्तले हानेर निकाल्दै गर्दा ठिक भयो नि। किन भन्नु न, जनताले यसरी लिएर कस्तो हो कि ल भन्नु त। मैले त्यतिखेर भनेको होइन, हामी महाकसम क्या, मैले जीवनमा गलत कुरा म गर्दै गर्दिनँ क्या। तपाईँहरूले भन्नुहुन्छ होला होइन, म हावा कुरा म गर्दै गर्दिनँ है। म कहिले पनि यो बिना कामको इन्टरभ्यू दिएर पनि हिँड्दिनँ होइन।
भनेपछि कुलमानलाई निकालेर ठिक गर्यो, सही गर्यो।
ल हे मैले त भनेको थिएँ कुलमान दाईलाई भेट्ने बित्तिकै, दाई तपाईँलाई त यहाँ राख्न चाहिँ आयो होइन दाई, फेरि हामी तपाईँलाई अर्को 3 वर्ष कुलमानलाई यहाँको कार्यकारी निर्देशक बनाऊ भनेर आएको होइन है यहाँ। अब हामीलाई पुग्यो, उज्यालो पाइसकेको छ, सबै कुरा भइसकेको छ। विद्युत प्राधिकरणले कति कमाउँदो रहेछ, कति बेच्नु पुग्दो रहेछ देखाइदिएको छ। अब तपाईँ चाहिँ जनताको नायक हुनुपर्छ र तपाईँ चाहिँ आउनुहोस् है यहाँ भनेको क्या हामीले, तपाईँ आउनुपर्छ, तैपनि हामीले निकाल्ने त निकालौँला, प्रब्लम छैन, हामी त्यो त बोलाउँला, तर पनि आखिर जस्तो भनेको त्यस्तै छ नि। तपाईँलाई जनताले यसो गरेर बस्छ, तपाईँ आउनुहोस्, हामी यसरी तपाईँलाई छातीमा राख्छौँ भनेको जस्तोको तस्तै भएन। आज कुलमान दाई एक मिनट फुर्सद छ, एक मिनट। प्रधानमन्त्रीको त के नाम लिउँ मैले, प्रधानमन्त्रीको फोन सुतेर बस्यो होला यहाँ, त्यो कार्यकर्ता बाहेक त्यो लुटेराले बाहेक उहाँलाई कसले फोन गर्छ र त्यहाँ प्रधानमन्त्रीज्यूलाई होइन।
है?
आज कुलमान घिसिङको फोन एक सेकेन्ड पनि यसरी बसेको छैन ल। फोन चारचोटि उहाँको चार्ज गर्नुपर्छ, आएको छ आएको छ आएको छ।
है?
त्यो जनताको वितृष्णा क्या।
होइन, अब यी कुलमानहरू बालेन अर्कोहरू आउने अनि हामीलाई चाहिँ जेलमा हाल्छन् भन्दै यिनीहरू डराएर विधेयक ल्यायो भन्नुभयो नि त।
100%, 100%। अनि अस्ति पनि छटपटाएर बस्यो होइन, 5 वर्ष विधेयक पास गर्नुपर्छ भने के, ए 5 वर्ष के, ए 5 वर्ष।